नमस्कार दर्शक, अन्तत केपी शर्मा ओलीको नेतृत्वको सरकार ढलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्तावको सामना नगरी राजीनामा दिनुभएको छ र नयाँ सरकार बनाउनको लागि ढोका खोलिदिनु भएको छ। अब नयाँ सरकार कसरी बन्ला? नयाँ सरकार बनाउनको लागि जुन किसिमको गठबन्धन बनेको छ त्यो गठबन्धन साँच्चीकै अब कसरी अगाडि बढ्ला? प्रचण्डलाई प्रधानमन्त्री बनाउने नेपाली कङ्ग्रेसको जुन किसिमको सहमति छ, मधेसी मोर्चा सङ्घीय गठबन्धन अब यो सरकारमा आउँछ कि आउँदैन त? देशको राजनीति अब कता जाला? ओली सरकार ढलिसकेपछि नयाँ गठबन्धन जुन किसिमले बनेको छ यसले राजनीति स्थायित्व देला कि नदेला? 9 महिना 16 दिन केपी शर्मा ओलीले देशको प्रधानमन्त्री भएर काम गर्नुभयो। उहाँले के के गर्नुभयो त राम्रो काम? आजको कार्यक्रममा हामी यसमा गहिराइमै गएर समीक्षा गर्नेछौँ र साँच्चीकै अबको यात्रा कस्तो होला त नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको। अब प्रचण्ड प्रधानमन्त्री भइसकेपछि देशमा साँच्चीकै राजनीति सङ्कट समाधान होला त? त्यो सम्भावना छ त? उहाँले सबै पोलिटिकल पार्टीलाई मिलाएर लिएर जान सक्नुहुन्छ त? त्यो सूत्र सञ्जीवनी बुटी प्रचण्डसँग छ त? नेपाली कङ्ग्रेसले कहिलेसम्म प्रचण्डलाई साथ देला त? आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका नेताहरू के भन्नुहुन्छ त अहिलेको अवस्थामा? सरकार कहिले बन्छ त, कसरी बन्छ? अथवा नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा प्रचण्डको नेतृत्वमा सरकारमा गइसकेपछि संविधान संशोधन कसरी गर्न सक्छ त? हामी यसबारेमा चर्चा गर्नेछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। नयाँ सरकारको स्वरूप र प्रकार र आकार कस्तो हुन्छ डाक्टर शेखर कोइराला?
गएको। होइन, एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस र माओवादीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, लिखित अन्डरस्ट्यान्डिङ भएको छ। त्यसमा माओवादीको नेता प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने कुरा छ होइन। अब त्यसपछिको सरकार कुन कुन बन्ने, को को कुन मन्त्रालय लिने, कति लिने भन्ने कुराहरू अझ होइन, कुरा भएकै छैन।
भागबन्डामा कुरा मिलेको छैन आजको दिनमा। कुन मन्त्रालय काङ्ग्रेसले लिने, कुन मन्त्रालय माओवादी केन्द्रले लिने, मधेसी मोर्चालाई कुन मन्त्रालय दिने भनेर तपाईँले सहमति गर्नु भएको छैन।
सुन्नु, आजसम्म त होइन, त्यसमा धेरै विवाद गरिरहनु पर्ने आवश्यकता देखिँदैन।
तपाईँलाई थाहा छ विगतमा छ नि मन्त्रालय बाँड्दाखेरि कति ठुलो झगडा हुन्थ्यो, यसपटक हुँदैन।
त्यो बेला सुन्नु, तपाईँले बुझ्नु भएन, त्यो बेला नेपाली कङ्ग्रेसको नेतृत्व थियो, त्यसकारण अरूले विवाद गरे।
सजिलै कुरा मिल्छ डाक्टर शेखर कोइराला।
अहिले नेपाली कङ्ग्रेसको नेतृत्व होइन, त्यसकारण हामी विवाद गर्दैनौँ।
तपाईँहरू विवाद गर्नुहुन्न, उसो भए सहमति भइसकेको छ प्रचण्ड र शेरबहादुर देउवाको बिचमा।
अब त्यो मलाई थाहा छैन।
अनि मधेसी मोर्चालाई सरकारमा ल्याउनको लागि तपाईँहरूसँग के अस्त्र छ आजको दिनमा?
अहिले तुरन्तै त उहाँहरू आउनु होला जस्तो देखिँदैन, बाहिरबाट सपोर्ट गर्नुहुन्छ। उहाँहरूको जुन मागहरू छ संविधान संशोधन गरिकन अगाडि बढ्ने, संविधान कार्यान्वयन गर्नलाई, त्यसमा हामीहरूले पहल गर्छौँ।
संविधान कार्यान्वयन गर्नको लागि संविधान आजको दिनमा छ धेरै किसिमले छ नि, मधेसी मोर्चाले कम्प्लेन गरेको छ, अस्वीकार्य भनेको छ, त्यसमा तपाईँहरू पुनर्लेखन गर्नुहुन्छ, संशोधन गर्नुहुन्छ?
होइन, संशोधन अब उहाँले उपेनजीले पुनर्लेखनको कुरा गर्दै हुनुहुन्छ, तर संविधान पुनर्लेखन होइन, संशोधन हुने हो।
पुनर्लेखन र संशोधनमा के फरक छ डाक्टर कोइराला?
होइन, पुनर्लेखन भनेको र संशोधन शब्दको हिसाबले हेर्नु हो भने त पुरै फरक छ, पुरै
त्यसो भए अहिलेको अवस्थामा संविधान पुनर्लेखन हुन सक्दैन।
सक्दैन। अहिले
संविधान संशोधन गरेर मधेसी मोर्चालाई तपाईँहरू सरकारमा ल्याउनुहुन्छ।
उहाँहरूले जुन मागहरू छ त्यसलाई कतिसम्म एड्रेस गर्न सम्बोधन गर्न सकिन्छ त्यो हेरेर गर्ने।
अनि सीमाङ्कनको कुरा कसरी मिलाउनुहुन्छ डाक्टर शेखर कोइराला? अहिलेको अवस्थामा गाह्रो छ नि, चुनौतीपूर्ण यात्रामा हुनुहुन्छ तपाईँहरू।
होइन, चुनौतीपूर्ण छ, छैन भन्दिनँ म, तर त्यही चुनौतीपूर्णको उसमा पनि नेपाली कङ्ग्रेसको तत्कालीन सभापति सुशील कोइराला र एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको जोइन्ट सिग्नेचर भएको डकुमेन्ट यही पार्लियामेन्टमा छ। त्यसलाई आधार प्रस्थान बिन्दु मानिकन अगाडि बढ्यो भने त हुन्छ।
तर तपाईँले राम्रोसँग बुझ्नु भएको छ नेपाली राजनीतिलाई सहमति, सहकार्य र एकता अनिवार्य आवश्यकता हो। आज एमालेलाई बाहिर राखेर तपाईँहरूले संविधान संशोधन गर्न सक्नुहुन्छ?
होइन, एमाले पनि हामीसित हुन्छ, किन चिन्ता, सुन्नुहोस् न, हामीले भित्तामा पुऱ्याएको होइन, सुन्नुहोस् न ऋषिजी, हामीले भित्तामा पुऱ्याएको होइन, उहाँ आफै भित्तामा पुग्नुभयो।
कसरी हुन्छ? तपाईँहरूले भित्तामा पुर्याइसक्नु भएको छ, एक्लाइसक्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
एउटा कुरा के बुझ्नुहोस् भने संविधान कार्यान्वयन हामी गर्न तयार थियौँ, नेपाली कङ्ग्रेसले पटक पटक भनेको हो। उहाँहरूले उत्ताउलो राष्ट्रवादका कुराहरू गरेर गर्न थाल्नुभयो। हिमाल पहाड तराई मधेस हामी सबै नेपाली हौँ भन्ने सोचै विकसित गर्नुभयो भने त्यसले नै अप्ठ्यारो भयो। अब हामी त्यसलाई उहाँहरूलाई पनि सम्झाउँछौँ, उहाँहरूलाई पनि साथ लिएर जान्छ।
तर झापादेखि सुनसरीसम्म आजको कुरा गरौँ, तपाईँलाई थाहा छ कञ्चनपुरदेखि तपाईँले राम्रोसँग हेर्नु भएको छ, कैलालीसम्मको कुरा गर्दाखेरि पूर्व पश्चिमको प्रदेश बनाउन तपाईँहरू तयार हुनुहुन्छ?
होइन, तै बसेर छलफल गर्नु पर्यो नि।
झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश, आजको दिनमा कङ्ग्रेस सहमतिमा आउन सक्छ कोइराला?
सुन्नु न, होइन होइन, तपाईँ बुझ्नु, सुन्नुहोस् न, सुन्नु न, के छ भने कसरी सहमति हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। अहिले म भन्न सक्ने अवस्था छैन, कसैले पनि भन्न सक्दैन।
तर तपाईँले त भन्नुभएको थियो पहिला त मसँग मधेसमा दुई प्रदेश, झापादेखि कञ्चनपुरसम्म बनाउँदा पनि केही फरक पर्दैन भने।
होइन होइन, अरे बाबा, त्यो त नेपाली कङ्ग्रेस र एमालेको जोइन्ट उसैमा छ नि। सुशील कोइराला र यो के ओलीजीको जोइन्ट सिग्नेचर भएकै डकुमेन्ट छ त दुईटा प्रदेश मधेसमा, त्यसलाई प्रस्थान बिन्दु मानेर अगाडि बढे हुन्छ नि त।
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरूले जुन किसिमको चुनौतीको सामना गर्नको लागि यो गठबन्धन बनाउनु भएको छ, जनताहरू धेरै पीडामा छन्, दुःखमा छन्, कष्टमा छन्, तपाईँलाई थाहा छ, समस्यामा छन्।
सही।
साँच्चीको यो सरकारले समस्याको समाधान गर्न सक्छ? त्यो सञ्जीवनी बुटी छ प्रचण्डसँग?
हेर्नुहोस्, दुईटा कुरा छ। एउटा के छ भने संविधान कार्यान्वयन गर्ने हामीहरूको प्रायोरिटी हो। संविधान कार्यान्वयन गरेर स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र तपाईँको केन्द्रको निर्वाचन बनाउनु, सङ्घीय निर्वाचन बनाउनु एउटा। र दोस्रो जुन जनताको पीरमार्का छ त्यसलाई सम्बोधन गर्ने, भूकम्प पीडितका सवालहरू होला, बाढी पीडितका होइन।
अझै रकम दिन सक्नु भएको छैन, किस्तामा दिनु भन्नुभएको थियो दिन सक्नु भएन,
ए बाबा सुन्नुहोस् न, यो त सरकारले हामी सरकारमा छौँ त,
प्रतिपक्षले पनि त त्यतिखेर पहल गर्न सक्थेन।
हामीहरूले पहल किन नगरे हो र गरेको हौँ।
अब सरकारमा जाँदै हुनुहुन्छ,
हामीले त त्यसरी सोध्नुहुन्छ भने त हामीले त सुशील कोइरालाको नेतृत्वमै भनेको थियो 2 लाख दिनुहोस् भनेर।
अब जनताले 2 लाख रुपियाँ पाउँछन् काङ्ग्रेसको सहभागितामा सरकार बनिसकेपछि।
पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
कहिलेसम्म पाउलान् जनताले? तपाईँलाई हेरिरहेको छन् आज लाखौँ जनताले। भन्नुहोस्,
होइन, छिटोभन्दा छिटो पाउनुपर्छ र उहाँहरूले आफ्नो तपाईँको जुन घरविहीन छ उहाँहरू, त्यसलाई उहाँहरूले बनाउनुपर्छ।
यो सरकारको एजेन्डा के के हो आजको दिनमा भन्नुहोस् त बुँदागत रूपमा? अब नयाँ बन्ने सरकारले के के गर्नुपर्छ?
एउटा त संविधान कार्यान्वयन भयो, मधेसी मोर्चा आदिवासी जनजातिसित वार्ता गरेर त्यसलाई ल्याउनु पर्यो। दोस्रो कुरा बजेटको छ अहिले समस्या, होइन? विधेयकहरू त 3टा विधेयकहरू ऋण लिने विधेयकहरू त पास भएन, आर्थिक विधेयकहरू जुन फेल भयो त्यसलाई अनुमोदन गरेर अगाडि जानुपर्ने हुन्छ।
आर्थिक विधेयक त्यसलाई अनुमोदन गराउनुहुन्छ,
त परिमार्जन गर्नु छ कि अनुमोदन गर्नु छ, कसरी गर्नु छ, गर्नुपर्ने हुन्छ। दुई। तेस्रो कुरा, यो अहिलेको बजेट एकदमै महत्त्वाकांक्षी बजेट छ, म खराब छ भन्दिनँ, त्यो धेरै ठुलो चुनौती छ यो बजेट।
यसलाई पनि संशोधन गर्नुहुन्छ तपाईँहरूले?
होइन, संशोधन गर्ने भन्दिनँ, संशोधन होइन, होइन होइन, परिष्कृत पनि गर्न हुँदैन, परिमार्जित पनि गर्न हुँदैन।
यो बजेटलाई परिष्कृत गर्नुहुन्छ, परिमार्जन गर्नुहुन्छ यो बजेटलाई?
यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यसमा हामीहरूको ध्यान जानुपर्छ।
उसो नयाँ बजेट ल्याउने पक्षमा तपाईँहरू हुनुहुन्न,
नयाँ बजेट ल्याउनु पर्दैन, हुँदैन, यसैमा अगाडि बढ्नुपर्छ।
यही बजेट रहन्छ। अनि अर्को मुद्दा,
तेस्रो मुद्दा त अहिले जुन भूकम्प पीडितहरूको मुद्दाहरू छ, प्रायोरिटीमा भूकम्पैले राख्नुहोस् तपाईँ।
अनि नेपाल भारत सम्बन्धको कुरा आएको छ, यसलाई तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ?
होइन, नेपाल भारत मात्रै सम्बन्ध होइन, नेपाल भारत सम्बन्ध छ, नेपाल चीन सम्बन्ध छ, नेपाल युएस सम्बन्ध छ, नेपाल युरोपको सम्बन्ध छ, सबैलाई हामीहरूले मिलाएर लग्नुपर्छ,
चिनिया राष्ट्रपतिलाई तपाईँहरू नेपाल ल्याउन सक्नुहुन्छ अब?
ल्याउनुपर्छ।
तर तपाईँहरू रोक्नको लागि यो गठबन्धन बनाउनु पर्यो।
होइन, त्यो तपाईँले सुन्नु न, अब ओलीजीले
सरकारकै मन्त्रीहरूले भनेका छन्, प्रधानमन्त्री ओलीले भन्नुभएको छ, चिनिया राष्ट्रपतिलाई नेपाल नल्याउनको लागि तपाईँहरूले नयाँ गठबन्धन बनाउनु भयो, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो।
सुन्नुहोस् न, ऋषिजी, ओलीजीले के भन्नुभयो नसोध्नुहोस् न, म के भन्दैछु त्यो सुन्नुहोस्। हामी दुइटै देशसित सम्बन्ध राम्रो
भारतसँग विशेष सम्बन्ध रहन्छ अब यो सरकारको।
होइन, भारतसित विशेष सम्बन्ध मात्रै होइन, भारतसित जुन चिसिएको सम्बन्ध छ त्यसलाई पहिले त बेटर पार्नु पर्यो र चीनसित जुन सम्झौताहरू भएको छ त्यसलाई पनि हामीहरूले कार्यान्वयन गरेर अगाडि बढ्नु पर्यो।
तपाईँ मन्त्री बन्दै हुनुहुन्छ होइन?
हो र?
गृहमन्त्री बन्दै हुनुहुन्छ, उप प्रधानमन्त्री, कुन मन्त्री बन्दै हुनुहुन्छ?
तपाईँले बनाउँदै हुनुहुन्छ,
होइन, तपाईँलाई बनाउने कुरा आएको छ नि त, यतिखेर चर्चा छ नि, पार्टी सभापतिले तपाईँलाई बनाउने रे, रामचन्द्र पौडेलले सिफारिस गर्ने रे, उसबाट तपाईँ क्याबिनेटमा जानुहुन्छ।
तपाईँ बनाउँदै हुनुहुन्छ भने भन्नुहोस् मलाई, मलाई त कहाँ थाहा, मलाई थाहा छैन,
यसपल्ट
मलाई त्यो पनि थाहा छैन।
जाने सम्भावना कतिको छ, कति प्रतिशत छ शेखर कोइराला मन्त्री बन्ने अब?
0% 100% दुइटै छ।
Thank you so much doctor Koirala.